बिर्सिए जस्तो, हराए जस्तो, नपुगे जस्तो यो दुई।
चोट दियो गनी गनी, कहिले चोट दियो आफ्नो भनी, कहिले चोट दियो पराई भनी, मलाई यो जिन्दगी।
सचिव त तपाईँ नै हो?
सचिवमै हो।
जसले पढे
सचिव त मै हो। दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँ आज हाम्रो सगरमाथा टोल विकास संस्थाबाट हामीले हाम्रो स्वर्गीय टङ्कप्रसाद अधिकारी बुवाको हार्दिक श्रद्धाञ्जली हामीले समवेदना दिनको लागि हामी यहाँ सगरमाथा टोल विकास संस्थाको सचिव लगायत हामी हाम्रा म्यानेजर इन्द्रियादेवी भट्टराई दिदी हुनुहुन्छ र हामी दुई चारजना सदस्य समेत यहाँहरूको दुःखद घडीलाई हामीले संवेदना स्वरूप दिनको लागि यहाँ हामी उपस्थित भएका छौँ। पत्र पढ्नको लागि म यहाँहरूसँग अनुमति लिएँ। यस प्रकार लेखिएको छ। भाका भुल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो, इन्द्रै बिन्ती गरून् झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो, थुप्रोमा खुदिनी मिठो नमिठो खोजेर खाँदैन त्यो या छान्दैन त्यो, आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो। हार्दिक श्रद्धाञ्जली। जन्म 95 10 महिना 24 गते, स्वर्गीय टङ्कप्रसाद अधिकारी, निधन 2078 7 महिना 17 गते। हाम्रा यस सगरमाथा टोल विकास संस्था लक्ष्मीप्रसाद अधिकारीज्यूको बुबा टङ्कप्रसाद अधिकारी भुइँगरी 2078 कार्तिक 17 गते बुधबारका दिन 83 वर्षको उमेरमा असामयिक निधन भएको खबरले सम्पूर्ण संस्था परिवार अत्यन्त मर्माहत र एवं स्तब्ध भएका छौँ। भोजपुर जिल्ला पात्ले गाविस वडा नम्बर 7 मा पिता कोपिल प्रसाद अधिकारी एवं माता देवकुमारी अधिकारीको कोखबाट माइला सुपुत्रको रूपमा विसं 1995 साल माघ 24 मा जन्मनुभई। को क्रममा 2032 सालदेखि झापामा बसोबास गरी हाल मेचीनगर 7 सरस्वती टोलमा बसोबास गर्दै आउनुभएका अधिकारी अत्यन्त सरल र मिजासिलो, हँसमुख र सहयोगी, सामाजिक एवं धार्मिक व्यक्तित्वका धनी हुनुहुन्थ्यो। अत दुःखद यस घडीमा रहनुहुने उहाँका शोकाकुल परिवारजन र श्रीमती समवेदना व्यक्त गर्नुका साथै दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। अध्यक्ष जय प्रधान, कोषाध्यक्ष कुमार श्रेष्ठ, सचिव दिलबहादुर मगर, श्री
को आउनु?
बिनाजी।
आइसक्नु भयो।
कोदो खाता त्यसलाई राखिदिनु।
र तुभ्यमेव समर्पय। एउटा यो यहाँ कर्तव्य गर्नका लागि पठाएको, अन्तिममा मैले यहीँ छोडेर जानुपर्दछ, उतै दिएँ। पिण्ड पनि त्यही एउटा, यो पनि मिलेर जाने उता सधैँभरि रहिरहने, बसिरहने।
पिण्डलाई के गर्ने उता मिलाइदियो। हजुर, पितृमा गएर के भयो अब मिल्यो। उसको मृत शरीरलाई, उसको त्यो पार्थिव शरीरलाई हामीले के गर्यौँ? अग्निमा लगेर जिम्मा दियौँ, श्मशान घाटमा।
पानी बन्द गर्नु।
25 सालमा
के भने लिप्न त्यो टाटे पाङ्ग्रे यताउति त्यो भाका भुका त्यो लोटालाई जुर्को बोकेर लोटाको मुनि राखे लिपेर त्यो लोटा।
अनि सोधेपछि चौतारा लगेको चाहिँ काकाको साथी हो चतरा भन्ने, चतरा लाने।
हानु ल।
होइन, नहान्नु, मेरो फेसबुकमा हेर्नु न।
त फेसबुकको त नाम पत्ता लगाउनु पर्यो फेरि। ए।
परिवारजन, नाता कुटुम्ब विभिन्न प्रकारले आउने गर्छौँ। हामी कहिले काकाको नाताले, कहिले दाजुभाइका नाताले, कहिले इष्टमित्रको नाताले आउँछौँ र कहिले रमाइलामा आउँछौँ। आज हामी एउटा विशेष दिनमा यहाँ सहभागी भएका छौँ। विशेष गरी चाहिँ हाम्रो लक्ष्मीनारायण कीर्तन मण्डली परिवारको सदस्य आदरणीय बुबा टङ्कप्रसाद अधिकारीको असामयिक निधनको यो नवौँ पुण्यतिथिमा आज हामी यहाँ आइरहेका छौँ। यो एउटा हाम्रो परिवार थियो। त्यो परिवारभित्र यो परिवारले हामीलाई ठुलो गुण लगाएको थियो। उहाँहरू त्यो मालामा गाँसिएर सँगै धेरै समयहरू बितायौँ। ती समय बिताउने कीर्तन मण्डली सँगै त्यो यहाँको समाजलाई पुर्याएको योगदानप्रति हामी स्वर्गीय बुवा टङ्कप्रसाद अधिकारीलाई सम्झनाका निमित्त र तपाईँ शोकाकुल परिवारहरूलाई आज जुन एउटा पिर परेको छ, शोकमा मग्न हुनुहुन्छ, त्यो शोकलाई केही हदसम्म बाँड्नका निमित्त, त्यो शोकलाई केही हदसम्म हामीले लिएर गरी मान्छे जन्मिएपछि एक दिन मर्नुपर्छ र बुवाले एउटा तोपगाछीमा रहँदाखेरि त्यो समाज परिवर्तनका निमित्त त्यहाँका साथीभाइहरूसँग जुन एउटा समाजसेवा, तपाईँ बुहारीहरू, तपाईँ त्योसँग जोडिएका परिवारहरू भोलि बुवाले देखेको त्यो सपना पुरा गर्नका निमित्त लाग्नुहुनेछ। हामी तपाईँहरूसँग यहाँ आउँदै गर्दाखेरि तपाईँहरूलाई आज लागेको होला। तसर्थ श्रद्धेय बुबा टङ्कप्रसाद अधिकारीको स्वर्गमा बास होस् अनि सँगै तपाईँ परिवारजनहरूलाई त्यो शोकलाई शक्तिमा बदलेर भोलि समाज रूपान्तरणका निमित्त लाग्नका निमित्त हौसला होस् भनेर हामी स्वर्गीय बुबाका नाममा चाहिँ एक मिनट मौन धारण गर्न लागिरहेका छौँ। म सबै साथीलाई उठिन आग्रह गर्दै म परशुराम दाईलाई भरि उठिन आग्रह।
मण्डली परिवार यो शोक सभा घरमा हामी यो शोक परेको छ। यहाँ अब हाम्रो छोरी अथवा ज्वाइँ छोरीको घरमा हाम्रो साइनोमा सम्धि पर्नुहुन्थ्यो र उहाँ अहिले यहाँ हामी बिच रहनुहुन्न। त्यसकारण हामी पनि यो शोक सभामा सहयोगी हुनको लागि उपस्थिति भइसकेका छौँ र म सबै साथीहरूलाई एक मिनट उहाँको दिवंगत आत्माको चिर शान्तिको लागि मौन धारण गर्नको लागि म अनुरोध गर्दछु। र म ठाउँ पर्ने होइन, सबै ठाउँमा पर्ने भएको संसारमा सबै यस्तै भएकोले अब उहाँ अथवा हाम्रो बुवा अथवा सम्धी साइनोले भेट्ने त्यस्तै मानव बाँचुन्जेली र उहाँको एउटा हाम्रो संस्कार अनुसारको प्रकारको शोक सभाको लागि हामी पनि मर्माहित भएका छौँ यस शोक सभामा। र हजुरहरूलाई यो कसैलाई दिनको लागि म अनुरोध गर्दछु र दिनको लागि हाम्रो
काका
होइन, छुनु हुन्छ, अरूले उठाइहाल्छन् नि।
ल काका छुइदिनु न, छुइदिनु।
माता हुनुहुन्छ कृष्णमाया कटुवाल।
भिडियो गरिदिनु भएको भिडियो।
दुइटा भिडियो फोटो पनि हुन्छ।
श्री विष्णु पञ्चायतन मन्दिर, कमल गाउँपालिका 2, मन्दिर चोक, झापा। हार्दिक श्रद्धाञ्जली एवं समवेदना। जन्म 1995 10/24, मृत्यु 2078 7/17। यस श्री विष्णु पञ्चायतन मन्दिर तथा श्री लक्ष्मीनारायण कीर्तन मण्डलीका सदस्य साथै मन्दिर तथा कीर्तन मण्डली सदस्य श्री सोमनाथ न्यौपानेका कर्मपिता मेचीनगर नगरपालिका वडा नम्बर 7 निवासी टङ्कप्रसाद अधिकारीको मिति 2078 साल कार्तिक 17 गते बुधबारका दिन असामयिक निधनले हामी सम्पूर्ण भक्तजनहरू मर्माहित भएका छौँ। विक्रम सम्वत 1995 10/24 गते पिता कोपिला प्रसाद अधिकारी र माता देवकुमारी अधिकारीको सुपुत्रका रूपमा कोशी अञ्चल भोजपुर जिल्ला जरायटार पालपाले गाउँपालिका वडा नम्बर 7 मा जन्म भई जयन्ती र कुमारीसँग वैवाहिक सम्बन्धमा बाँधी परिवारका साथ जीवन निर्वाह गर्दै आउनुभएका उहाँ सामाजिक परोपकारी, धार्मिक तथा आध्यात्मिक व्यक्तित्वको धनी हुनुहुन्थ्यो। यस दुःखद घडीमा शोक सन्तप्त धर्मपत्नी कुमारी अधिकारी।
डर हुन्छ।
बेरा डर हुन्छ नि त।
सिधै यसमा मूल काम लिएको।
छोप्नु त्यो सिकालाई। ओम पृथिवीते पात्रं तीव्र पिदानं ब्रह्मसमुखे अमृते अमृतं जोमी स्वाहा। इदं विष्णुर्वे चक्रमेतानि मुखे इदं जोमी स्वाहा स्वाहा श्री स्वाहा। पहिलो दुईटा हातले लगाएको अन्नहरू सबैले हेरिदिनु। यसो तिल लगाएको छ। यहाँ चुना पानी लगाउनु भएको चाहिँ।
यस्तो खट्ने मान्छेको पनि त यसो।
खाना पनि यहाँ माथि पनि खाएको होइन, चन्द्रवाणीमा के खाइएन?
चन्द्रवाणीमा खाइएन।
नास्ता चाहिँ खाइयो?
होइन, त्यतिकै बोलचाल गरेर हिँडियो।
ए हो।
हो।
दिउँ त। ल, दुईटा हातमा सबैले अलिअलि त्यो मकै र
अझै फुटा।
त्यो कपडा होइन, त्यो कपडा ननिकाल्नु ल। यो सिन्का ठकठ्याक हालेर त्यसको आग छेडेर मुनिबाट छेड्नु न, छेडेर बकबक उकाउनु न। ओछेर ओछेर जप जप तलेदेखि हो। त्यसरी कस्तो थियो भन्ने देखिनु हुँदैन क्या। अनि त्यहीबाट त्यहाँ पछाडि हामीले यत्रो
को लसुल भात खाएको? ए ठिक आउँदै।
अनि गोबरले लिप्दा लिप्दा गरेर साह्रो साह्रो त्यो कपडा निकालेर टिनमाथि शान्ति गोविन्दम न दिशा विदते भयम अनादिन धनुदेव शङ्ख चक्र गदाधर अक्षय पुण्डरीकाक्ष।
साह्रो न साह्रो। छोडिदियो एक एकजनाले। लचु गर, लचु गर। ठ्याक्क पर पर्छ।
हो, गर्छ। बस बस बस। शान्ति बाहिर ओम अतम शान्ति गोविन्दम न तेषां विदते भयम अनादिन धनुदेव शङ्ख चक्र गदाधर अक्षय भयो। यो ढुङ्गा लोटालाई ट्याक ट्याक हिर्काउँदै पटपट फुटाउँदै गर्नु।
यो ढुङ्गा ल्याउ त।
भित्र भित्र लगेर उता भित्र हो त्यता। त्यहीँ छो पट्टा फुटाउँदै त्यहीँ राख्नु।
यसलाई पनि?
अँ, त्यो खन्यौ है, मुखमा आउँछ नि जम्मै।
लु, फुटो लु।
लु, अरू पनि छ।
सोध, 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 त्यो हुन्छ।
केही गर्दैन, अस्तिदेखि एक दिनदेखि बालेको थियो।
त्यो त कहाँ डन्ठा हाल्नु?
भयो, त्यो तिलानी चन्दन अक्षता फुलहरू सबै भित्र, सबै भित्र हालियो।
भयो।
खन्यौ जम्मै।
बनाइयो।
भयो। त्यो बल्लेतिर नपारिकन राख्नु न माथिबाट। हो, भयो। त्यस पछाडि अब ऊ
श्रद्धेय बुवा।
पुण्यतिथिको अवसरमा उहाँको आत्माको चिर शान्तिको लागि सर्वप्रथम हामीले एक मिनट मौन धारण गर्छौँ। जति खुसी हुन्छ मृत्यु भएर जाँदा त्यति नै दुःख लाग्छ। त्यो मृत्युलाई उहाँले आफ्नो जिन्दगी आफ्नो आफूले लिएर आएको आयुलाई चाहिँ भोग गरेर आफ्नो गइसक्नु भएको छ र उहाँको परमधाम गमनको यात्रा चाहिँ एकदम सफल होस् भन्ने कामना गर्न चाहन्छौँ। र यस परिवारका आज मिति 2078 साल कार्तिक महिनाको 26 गते शुक्रबारका दिन हामी महालक्ष्मी कृषि सहकारी संस्था लिमिटेडका शेयर सदस्य श्री टीका अधिकारीका बुबा तथा कुमारी अधिकारीको श्रद्धेय श्रीमान पवित्र प्रसाद अधिकारीको 83 वर्षको उमेरमा मिति 78 साल 17 गतेका सपरिवार स्तब्ध र मर्माहत भएका छन्। शोकको यस घडीमा रहनुहुने सम्पूर्ण शोकाकुल परिवारजनप्रति गहिरो संवेदना व्यक्त गर्दै मृतकको आत्माको चिर शान्तिको कामनाका साथ हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ। यति भन्दै यस महालक्ष्मी कृषि सहकारी संस्था लिमिटेडबाट ल्याएको हामीले संवेदना पत्र वाचन गर्न म अनुमति चाहन्छु। श्री महालक्ष्मी कृषि सहकारी संस्था लिमिटेड, मेचीनगर 10, ठुलामारी, झापा। कर्म एउटै, धर्म एउटै, बाटो एउटै रहेछ, सबैजना विलिन हुने माटो एउटै रहेछ। हर आत्मामा टल्किरहने मोती पनि रहे सदा। 2078 कार्तिक महिनाको 17 गते श्री महालक्ष्मी कृषि सहकारी संस्था श्रीमान तथा टीका अधिकारी बुबा आदरणीय पवित्र प्रसाद अधिकारीको यही मिति 78 कार्तिक 17 गतेका दिन भएको स्वर्गारोहणको खबरले हाम्रो संस्था परिवार स्तब्ध र मर्माहत भएका छौँ। सो कामना गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ र यस दुःखद घटनाबाट शोकाकुल बन्नुभएका सम्पूर्ण अधिकारी परिवार तथा आफन्तजनहरूमा यो शोकलाई प्रकृतिको नियमको रूपमा स्वीकार गर्ने सामर्थ्य मिलोस् भन्ने कामनासहित हार्दिक संवेदना व्यक्त गर्दछौँ। व्यवस्थापक प्रेम कुमारी सुवेदी, अध्यक्ष दुर्गा खतिवडा एवं समस्त महालक्ष्मी कृषि सहकारी संस्था लिमिटेड परिवार। यो संवेदना पत्र वितरण गरिदिनु हुन संस्था अध्यक्ष श्रद्धेय दुर्गा खतिवडाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र।
गुरु गुरु भनौँ है, म यहीँ छु नि।
भयो अहिलेलाई।
हजुर
एउटा दुनामा एउटा 10 रुपियाँको नोट राख्नु, तल भुइँमा राख्नु त्यसलाई। त्यो गाई हो, त्यसलाई पुष्प टुक्रा राख्नु, चन्दन गाईलाई पूजा गर्नु। हरि होइन नि, अझै यो त यो अहिलेलाई भयो। अब योभन्दा अर्को छिटो फेरि 16 बनाउनु परेन।
के आइलागेको नि।
16 दुना 32 चाहिँ।
टाँसिन मान्दैन।
सबभन्दा आरामदायक चाहिँ
छोराहरू हुँदाखेरि
अनि
आमाले त अब यहाँ गर्ने के र अब
एन्टीलाइट आयो।
कष्ट गर्ने।
पैसा राख्नु हो, त्यो ऋषि लगेर छुनु त आत्मली कर्मणः उत्तम षोडशी आदि करुण ता साङ्गता सुसिद्ध्यार्थं जलः पुनः घटदानादि प्रेत सहितमासनं ते गन्धशतपुष्पैर्ताम्बूलासनं ते आवां वयं।
गुरुले यहाँ नभएको त फेरि
हिउँ लगाइरहेको छ।
पाद्यं जलम हस्त्यो अर्घ्यं जलम आचमन्यं जलम स्नानं वस्त्रम् आभूषणं गन्धगत पुष्प सुरप सुरप तीनचोटि खाने, एकचोटि त्यही पानीले हात धोइदिने, दुनु आफ्नो ठाउँमा भेट्ने गरी राख्ने भयो। राख्नुहोस्। त्यसलाई पूजा फेरि यता आफ्नो ठाउँमा जाने, हातमा हालेर।
वरुण विष्णु सब विष्णु विश्वे वर्गो देवता सर्वप्रायश्चित विनियोग। हरि ओम एते।
सोधी अलिकति हावा चलायो भने नि सोधिहाल्छ।
दुनाको पानी तुरुक्क त्यसमा।
त्यसलाई।
ल चन्दन पनि भयो, अक्षता पनि भयो, फुल पनि भयो, फेरि सधैँ ल भयो।
पर्छ होला।
ल यो लगाइदिउँ अनि एउटा धुपबाती गर्नु त्यतापट्टिकालाई। भयो कपडा धुपबाती गरियो, बाती बाल्नु, बाती त्यो छवटालाई बाती बाल्नु।
ए पैसाले रोक्यो यार, हामीलाई ढिलो हुने कारण त्यही हो।
यो रहेको
अब 5 को 6।
यसलाई राख्दिनँ भयो मैले सानो भयो बल्ल बल्ल।
हाम्रो विजय भाइसँग थिएन र आज
ल ल बनायो त्यो पनि फुट्यो।
यहाँ एउटा हात टोपरामा हालिदिनु।
यहाँ राखिदिनु ल।
सोल्टी तपाईँको इन्तजार छ।
जनै सुपारी
होइन, गर्नु मात्रै थियो।
अदित्यादि अर्धेह असंकितपतिमानं त्यागिनं पुरुषं वसिष्ठवाग्निं दर्पेषु विकिरासनं। त्यो हातको कुश ल्याएर यहाँ राख्ने, हातमा पक्रेको कुश यहाँ राख्ने।
ल अब ल
के गर्नु पर्यो?
बाती सबै बोकेको होला नि, सलाई सलाई बाल्ने, सलाई नै नलगाइकन त म त के गर्नु?
छोराले भनेपछि सक्यो, ऊ जिद्दी गर्छ, अब लडिदिन्थ्यो हिजो अस्तिसम्म।
यो खोला व्यवस्थित खोलै हो नि त, दुईपट्टि छ नि।
तर यसलाई चाहिँ व्यवस्थित गर्न जरुरी छ। पानी त
उठाइदिन्छ।
अनि फेरि झ्याप्चु बन्द हुन्छ। अनि
तर यो पानीले केही क्षति चाहिँ पुऱ्याउँदैन कि यहाँ त्यति व्यवस्थित छ नि त यहाँसम्म त। यो त नागेर जाने
अब पूजा गर्ने।
के गर्ने त, नदीमा बगाउनै पर्छ त। यसलाई हामीले सागर समुद्र जेसुकै भए पनि यस्तो पानी समुद्रमा।
साथीहरूलाई म हृदयदेखि नै हामीलाई यो दुःखको घडीमा परेको बेलामा जुन भावपूर्ण श्रद्धाञ्जली दिनुभयो त्यसको लागि धन्यवाद।
ज्याकेट लाउने भनेर अस्ति काठमाडौँ गएको बेला किनेको मस्त। एउटा घिउ कलरको। यहाँ हेर्नु है, यहाँ हेर्नु न नानी।
कस्तो राम्रो नाच्छ, टिकटक बनाउँछ उसले।
बनाउँदैछ त रमिला बग्छ।
तारापुञ्ज बचत तथा ऋण सहकारी संस्था मेचीनगर 13 चारलीबाट आदरणीय बुवा टङ्क प्रसाद अधिकारीको आत्माको शान्तिको कामना गर्नका निम्ति, त्यसै गरेर शोक र दुःखमा रहनुहुने सम्पूर्ण परिवारजनहरूको सहानुभूति र हौसला प्रदान गर्नका निम्ति संस्थाबाट संस्थाका अध्यक्षज्यू लगायत सचिवज्यू लगायत साथीहरू यहाँको कार्यालय चारलीमा रहेको छ। 2064 सालमा यो संस्था स्थापना भएको हो र 2064 सालमा 64 जनाबाट संस्था स्थापना भइरहँदा 64 तर्फबाट यो श्रद्धाञ्जली पत्र लिएर यहाँ आएका छौँ र सर्वप्रथम आदरणीय बुवा टङ्क प्रसाद अधिकारीको आत्माले शान्ति प्राप्त गरोस् यही कामना व्यक्त गर्दै संस्थाबाट तयार गरिएको यो श्रद्धाञ्जलीको पत्र वाचन गर्ने अनुमति चाहन्छु। सहकारीमा सहभागिता, व्यवसायमा व्यापकता। तारापुञ्ज बचत तथा ऋण सहकारी संस्था लिमिटेड। भाका भुल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो, इन्द्रै बिन्ती गरून् झुकेर पदमा त्यो बिन्ती सुन्दैन त्यो, थुप्रोमा उदिने मिठो र नमिठो रोजेर छान्दैन त्यो, आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो। भावपूर्ण श्रद्धाञ्जली। जन्म विक्रम सम्वत 1995 माघ 24 गते, स्वर्गारोहण विक्रम सम्वत 2078 साल कार्तिक 17 गते, स्वर्गीय टङ्क प्रसाद अधिकारी, तारापुञ्ज बचत तथा ऋण सहकारी संस्था चारालीका स्थापनाकालका सदस्य हाम्रा आदरणीय मित्र दण्डराज अधिकारी दीपकका पूजनीय पिता टङ्क प्रसाद अधिकारीको मिति 2078 साल कार्तिक 17 गते बुधबारका दिन 83 वर्षको उमेरमा भएको असामयिक निधनले सहकारी संस्था परिवार स्तब्ध एवं मर्माहत भएका छौँ। भोजपुर जिल्ला पाप्ले गाविस वार्ड नम्बर 7 मा पिता कोपिल प्रसाद अधिकारीसँग पहिलो र कुमारी अधिकारीसँग दोस्रो विवाह बन्धनमा बाँधिएर जीवनयापनको क्रममा विक्रम सम्वत 2032 सालदेखि अन्त्येष्टि संस्थामा लगानी गरिएको सेयरको आधारमा केही रकम हस्तान्तरण गर्ने पनि संस्थामा नियम रहेको छ र दण्डराज अधिकारीज्यूको दीपकजीको संस्थामा रहेको सेयर बराबर रु 5500 चाहिँ नियमअनुसार रकम प्रदान गर्नुपर्ने।
सप्तमयुगे सत्यत्रेता द्वापरान्ते कलौ कलियुगस्य प्रथमचरणे जम्बुद्वीपे भारतवर्षे भारतखण्डे हिमावर्ते नेपाल देशे गङ्गाका श्री भागे उत्तर दिवासरं काशी पश्चिम दिवागे पाल्याकाली तयार सन्तोमी अन्यत्र ग्रह सुग्रहण अदेह काशम गोत्राय खेमरा शर्माणां ममः अस्माकं सभ्राता दण्डराज शर्माणां सभ्राता टीकाराम शर्माणां लक्ष्मीप्रसाद शर्माणाम् अस्माकं समातः कुमारी नाम्नि देव्यानाम् अस्माकं स भार्याः चन्द्रामा नाम्नि देव्यानां धनकुमारी नाम्नि देव्यानां मन्ता नाम्नि देव्यानां नाम्नि देव्यानां सकल बन्धुवर्गादि समस्त परिवारादि हुँदैन सबैले मम भन्नु शर्माणां एकादश घट जल दानादि करुण सङ्गता सुसिद्ध्यार्थ प्रपात श्राद्धादि करुण सङ्गता सुसिद्ध्यार्थं त्रयोदश चतुर्करुण सङ्गता सिद्ध्यार्थं गाईको पूजा सहित यो पैसाहरू पनि सबै ब्राह्मणको हातमा राखिदिने। गाईलाई पुष्प लिएर फुल लिएर गाईलाई नमस्कार गर्ने। गावमे अग्रतः सन्तु गावमे सन्तु वेशता गावमे सन्तु गोदाम कपिले सर्वदेवानां पूजन तुलो राख्नु।
ले त त्यो पैसा त्यहाँ छ।
पूजा गर्नु, चन्दन फुलले पूजा गर्नु।
यो
मैले दाजु कगानीमा स्ट्रबेरी खाँदै पिकनिक 55 अझै अगाडि त्यो केएमसी भर्खर बन्दै थियो नि होइन?
हो।
शर्माणाम् अस्माकं सकल बन्धुवर्गादि समस्त परिवारादियुतेन मम भन्नुहोला। मम अस्माकं पिता का करुण सिद्ध्यार्थं द्वादश दिनातः सपिण्डीकरण पादे प्रपात सापादिकरण सङ्गता सुसिद्ध्यार्थं त्रयोदश दिना ब्रह्मा विष्णु प्रजापति पापानि जन्मान्तर्गतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे। यानि कानि च पापानि जन्मान्तर्गतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे। यानि कानि च पापानि जन्मान्तर्गतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे। तीन फन्का पुग्यो। त्यो हातमा भएको कुशलाई त्यो थालमाथि राखिदिनु, अरूले नमस्कार गरेको फुल पनि त्यही थालमाथि राखिदिनु।
दुईजना छैन त, एकजना भेला छ।
स्टार्टै गरेको।
त्यो बटुकालाई चाहिँ अर्कै ठाउँमा राख्नु। बस्नु ल सबैजना। दिदी बहिनी तल मुनि भुइँमै भुइँ दिलले अलिअलि पूजा गरिरहनु यसो भगवान्।
मैले भनिहालेँ नि, जे गर्यो विचार आफ्नो आफ्नो विचार, राष्ट्रले विचारले चलेको छ, आफ्नो कल्पना आफ्नो मन पनि विचारले चलेको छ। अब
गाई हटाएर चाहिँ के गर्नुपर्छ होला?
पूर्वे साध्या सन्ति देवा देवसुतं नमो ब्रह्मण्यदेवाय गोविन्दाय नमो नमः। नमो ब्रह्मण्यदेवाय गोब्राह्मणहिताय च जगदिताय कृष्णाय गोविन्दाय नमो नमः। आकाशात् पतितं तोयं यक्षगच्छति सागरं सर्वदेव नमस्कारं। नमो सर्वदेव नमस्कारं केशवं प्रति गच्छति ब्रह्मण्यदेवाय नमो नमः। ॐ नमो ब्रह्मण्यदेवाय गोब्राह्मणहिताय च जगदिताय कृष्णाय गोविन्दाय नमो नमः। आकाशात् पतितं तोयं यक्षगच्छति सागरं नमः।
के गर्नुपर्ने?
अब यहाँ शैव विष्णुवेन्दरे विष्णुतले विष्णु विष्णुपरतमतले जलमालाग्रे विष्णुतर विष्णु प्रशंसा विष्णुराज्ञा प्रथमान्तगाडो भ्रान्तपादे श्री श्वेतबाराकल्पे
चोट दियो गनी गनी, कहिले चोट दियो आफ्नो भनी, कहिले चोट दियो पराई बानी, मलाई यो जिन्दगी।